नमस्ते, म हुँ जात्रै जात्राकी सम्पदा यानि वर्षा राउत। हाम्रो चलचित्र जेठ 3 गते रिलिज हुँदैछ, नेपालभर लाग्दैछ। सबैजना आएर हेरिदिनु होला, आफ्नो फ्यामिलीसँग, आफ्नो गर्लफ्रेन्डसँग, आफ्नो बोयफ्रेन्डसँग, आफ्नो मम्मी ड्याडी, दाई भाइ, दिदीबहिनी सबैसँग आएर हेरिदिनु होला। यही भन्न चाहन्छु।
वैशाख 24 गतेको शुभ साइतमा नेपाली सिनेमाका दुई चर्चित जोडीको बिहे मात्र होइन, एकजना चर्चित नायकले बल्ल गरेका छन् ब्रतबन्ध। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको दिन विशेष दिन मानिन्छ र आजको दिनमा शुभ कार्य गर्दा राम्रो हुने, निकै शुभ लाभ हुने भनेर पनि भन्ने गरिएको छ। त्यसकारणले गर्दा आज नेपाली सिनेमाका कलाकारको लागि पनि शुभ साइत गर्नको लागि निकै नै राम्रो दिनको रूपमा हेरिएको छ र नेपाली सिनेमाका कलाकारले शुभ साइत पनि गजबको गरेका छन्। 25 वर्षको उमेरमा नायक अनमोल केसीले बल्ल गरेका छन् ब्रतबन्ध। तपाईँलाई हामी सुरुवातमा यसको बारेमा छोटो मिठो जानकारी गराउँदैछौँ। नेपाली सिनेमाका चर्चित नायक अनमोल केसीले आज आफ्नो ब्रतबन्ध गरेका छन्। अनमोल केसीको ब्रतबन्धमा निकै नै गोप्य राखिएको थियो, कुनै पनि तस्बिर लिक गर्न दिएको छैन र नायक अनमोल केसी यो तस्बिर लिक नहोस् भन्ने पनि चाहना राखिरहेका छन्। त्यसकारणले गर्दा अनमोलको ब्रतबन्ध निकै नै सुटुक्क भएको छ। नेपाली मिडिया र फिल्मी कर्मीलाई समेत यो बारेमा खासै जानकारी थिएन। तपाईँले पनि यसको बारेमा खासै भेउ पाउनु भएको थिएन होला, तर हामीले तपाईँलाई यसको बारेमा जानकारी गरायौँ कि 24 वर्ष कटेर 25 वर्ष लाग्दै गर्दा बल्ल नायक अनमोल केसीले ब्रतबन्ध गर्न भ्याएका छन् र अनमोल केसीले ब्रतबन्ध गर्दा उनको कपाल पुरै मुण्डन गरिएको छ, पुरै खौरिएको छ। त्यस कारणले गर्दा पनि हुनसक्छ नायक अनमोल केसीले आफ्नो गेटअप र जुन खालको आजको तस्बिर छ त्यो तस्बिर सार्वजनिक गर्न चाहेका छैनन्। त्यस कारणले गर्दा पनि यो अनमोल केसीको नितान्त व्यक्तिगत कुरा भएको कारणले गर्दा पनि त्यसमा धेरै कुराहरू, धेरै टिका टिप्पणी गर्न आवश्यक छैन। तर नायक अनमोल केसीले आज ब्रतबन्ध गरेका छन्, तपाईँलाई जानकारी गरायौँ र उनले कपाल पुरा रूपमा मुण्डन गरेका छन्, पुरै खौरिएका छन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ। अब तपाईँलाई हामी नेपाली सिनेमाको एउटा चर्चित जोडीको बिहेको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई हामीले रेनाशा बान्त राई र प्रज्वल शमशेर जबराको बिहेको भिडियो नै देखाइसकेका छौँ भने अब तपाईँलाई हामी नेपाली सिनेमाकी चर्चित नायिका दीपिका प्रसाई र चर्चित निर्देशक दिवाकर भट्टराईले लामो समयको प्रेम सम्बन्ध कोर्ट म्यारिज पछि बिहे गरेका छन्। तपाईँलाई जानकारी गरौँ, चलचित्र ऐश्वर्यमा अभिनय गर्नुभन्दा अगाडि नै दिवाकरसँग दीपिकाको प्रेम सम्बन्ध रहेको वा नजिक भएको भन्ने चर्चा सुनिन्छ र उनीहरूले ऐश्वर्यापछि झनै आफ्नो सम्बन्धलाई प्रगाढ बनाएका थिए र गत वर्ष मात्र उनीहरूले आफूहरूले कोर्ट म्यारिज गरेको र आफूहरू एक अर्कासँग नजिक रहेको भनेर खुलासा गरेका थिए। दर्शकवृन्द, र उनै दीपिका र दिवाकरले आज विवाह गरेका छन्। तपाईँलाई जानकारी गरौँ, काठमाडौँमा एकसाथ बस्दै आएको यो जोडीले विवाह भने गजबले गरेको छ। तपाईँलाई जानकारी गरौँ, सिन्धुलीमा दिवाकर भट्टराईको घर हो भने दीपिका प्रसाईको घर धनगढी हो र दीपिका प्रसाईलाई लिनको लागि दिवाकर भट्टराई सिन्धुलीबाट धनगढी पुगेका थिए। दर्शकवृन्द, सिन्धुलीबाट उनी जन्ती लिएर धनगढीसम्म पुगेका थिए र हामीले बुझेअनुसार विवाह मङ्गलबार भए पनि सोमबार बेलुका नै दिवाकर भट्टराई जन्ती लिएर धनगढी पुगेका थिए र धनगढी पुगेपछि उनीहरूले भव्य समारोहको बीचमा विवाह गरेका छन् र दीपिका प्रसाईको तस्बिरहरू हेर्दै गर्दा उनीहरूको जुन खालको बिहेको तस्बिर सार्वजनिक भएको छ त्यो तस्बिर हेर्दै गर्दा उनीहरू निकै नै खुसी देखिएका छन् र विशेष गरी सामाजिक रूपमा उनीहरूले यो विवाह गरेका हुन्। दीपिका प्रसाईलाई दिवाकर भट्टराईले स्टेजमै चुम्बन गरेका छन् उनको निधारमा र उनीहरूले माया साटासाट गरेका छन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ, दिवाकर भट्टराई र दीपिका प्रसाईले विवाह गरेका छन्। आज तपाईँलाई जानकारी गराउँ, चलचित्र ऐश्वर्या जसलाई दिवाकर भट्टराई आफैले निर्देशन गरेका थिए भने दीपिका प्रसाई यो सिनेमाको मुख्य नायिका थिइन् जसले यो सिनेमाबाट डेब्यू गरेकी थिइन्। दर्शकवृन्द, त्यसपछि दीपिका प्रसाईले छक्का पन्जा 3 मा काम गरेकी थिइन् जुन सिनेमा ब्लकबस्टर भएको थियो भने तपाईँलाई जानकारी गराउँ, दीपिका प्रसाई यति बेला हेलो जिन्दगी भन्ने सिनेमाको छायाङ्कन सकेर लन्डनबाट नेपाल आएकी छन् र नेपाल आएर उनको विवाह भएको छ। आज भने दीपिका प्रसाईले दिवाकर भट्टराईले नै निर्देशन गर्न लागेको नयाँ चलचित्रमा काम गर्न लागेको भन्ने चर्चा पनि सिनेवृत्तमा लामो समयदेखि चलिरहेको छ। तपाईँलाई जानकारी गरौँ, दीपिका प्रसाईले विवाहभन्दा अगाडि आफ्नो तस्बिरहरू सार्वजनिक गरेकी छन् र विवाहको अघिल्लो दिनमा दीपिका प्रसाईले सार्वजनिक गरेको तस्बिरमा पनि तपाईँले उनको खुसी हेर्न सक्नुहुन्छ। उनको जुन खालको एउटा दिवाकरलाई उनले जुन तरिकाले आफ्नो जीवन साथीको रूपमा सामाजिक रूपमा नै उनले सोच्न पाएकी छन्, उनलाई दिवाकर भट्टराईलाई भन्न पाएकी छन्, त्यस कारणले गर्दा पनि उनी खुसी भएकी छन् र उनले त्योभन्दा अघिल्लो दिन हल्दी एन्ड मेहेन्दी स्पेसल भनेर आफ्नो तस्बिरहरू हालेकी छन्, जहाँ उनलाई हल्दीले उनको पुरै शरीर नुहाइदिएको देखिन सकिन्छ। दीपिका प्रसाईको पुरै शरीर हल्दीमा नुहाइएको छ र उनले मेहेन्दी लगाएर निकै नै खुसी व्यक्त गरेकी छन्। दर्शकवृन्द, दीपिका प्रसाई र दिवाकर भट्टराईको बिहे आज भएको छ भने अब हामी छोटो केही तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ। रेनसा बान्तवा राई, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ प्रज्वल शमशेर जबराको विवाह भएको छ। उनीहरूको विवाह भने राई परम्परा र हिन्दू परम्परा अनुसार भएको छ। दुईवटा परम्परा अनुसार उनीहरूको बिहे भएको छ। तपाईँलाई जानकारी गरौँ राई परम्परा रेनसा बान्तवा राई भएको कारणले गर्दा भएको छ भने प्रज्वल शमशेर जबरा जो हिन्दू परम्परा अनुसार उनको बिहे भएको छ र उनीहरूले आज विवाह गरेका छन् र प्रज्वलले रेनसालाई घर भित्राइसकेका छन्। दर्शकवृन्द, उक्त विवाह समारोहमा पुगेकी नेपाली सिनेमाकी अर्की नायिका सुषमा कार्की जो प्रज्वलकी बहिनी हुन्, अझ भनौँ प्रज्वलका बुबा प्रभु शमशेर जबराकी भान्जी हुन् र प्रज्वल शमशेर जबराको विवाहमा पुग्दा विशेष गरी रेनसा बान्तवा राईलाई आफ्नो बुहारीको रूपमा पाउँदा निकै नै खुसी देखेकी छन् सुषमा कार्की पनि। र सुषमा कार्की पनि धपक्कै बलेकी थिइन्, निकै नै आकर्षक देखेकी थिइन्। उनले पनि साडी र ब्लाउज लगाएकी थिइन्। त्यस्तै गरी उनको सुनमा धपक्क सजिएकी सुषमा कार्की निकै नै आकर्षक देखेकी थिइन्। तपाईँलाई हामी रेनसा बान्तवा राई र सुषमा कार्कीका तस्बिरहरू यहाँ प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्न चाहन्छौँ र अन्तिममा हिट नेपालको परिवार नायक अनमोल केसीलाई व्रतबन्धको, त्यस्तै गरी नायिका दीपिका प्रसाई र निर्देशक दिवाकर भट्टराई, त्यस्तै गरी कोरियोग्राफर तथा निर्देशक रेनसा बान्तवा राई र निर्माता प्रज्वल शमशेर जबरालाई विवाहको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छ। तपाईँलाई पक्कै पनि हिट नेपालको रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै हिट छन्।